माघे सङ्क्रान्तिमा हजुरहरूले चाहिँ के के को लड्डु बनाउने गर्नुभएको छ? मैले चाहिँ कालो तिलको, सेतो तिलको, चामलको, अनि पछि मकैको, चिउराको र भुजाको बनाउने गरेकी छु। सबै लड्डु एकैचोटि बनाउने हुनाले सुरुमै मैले चाहिँ आधा लिटर पानीमा 1 केजी गुडलाई राखेर मजाले पगाल्छु। गुडमा चाहिँ फोहोर हुन्छ कहिलेकाहीँ, त्यही भएर पहिला नै यसरी पगालेर अनि पछि छानेर लड्डु बनाउने गरेकी छु। यदि गुड एकदमै सफा छ भने यसरी पगाली राख्नु चाहिँ पर्दैन। अब लड्डु बनाउनको लागि सुरुमा चाहिँ मैले सेतो तिललाई यत्तिको ब्राउन हुन्जेल भुटेँ मैले, हेर्नुहोस् त। त्यसपछि कालो तिललाई पनि यसै गरी हामीले भुट्ने। कालो तिल, खैरो तिल जे छ त्यो राख्दा हुन्छ हजुरहरूले। त्यसै गरेर मैले चाहिँ चिउरालाई पनि भुट्ने गरेकी छु। चिउरालाई भुटेर नै लड्डु बनाइन्छ। चिउरा यत्तिको ब्राउन भएपछि हामीले झिक्ने अथवा जबसम्म चिउरा चाहिँ कुरकुरे हुँदैन तबसम्म भुट्नुपर्ने हुन्छ। अब चामलको लड्डु बनाउनको लागि चामललाई पनि हामीले मजाले नै भुट्नुपर्छ जबसम्म यो पाकेर यत्तिको हुँदैन। ल हेर्नुहोस् त, यो चामललाई पनि मैले झिकेँ। अब कालो तिलको लड्डु बनाउँदाखेरि चाहिँ कालो तिललाई चाहिँ भुटिसकेपछि यसलाई सेलाउन दिनुहोस् अनि दुई हातले मजाले माड्नुहोस् अनि यसको हल्का बोक्रा निक्लिन्छ। त्यसपछि लड्डु अझै स्वादिलो बन्छ। त्यसपछि म यसलाई निफन्दैछु। अब हेर्नुहोस्, लड्डु बनाउनको लागि मैले सबै सामग्रीहरू यसरी राखेकी छु। सबै कुराहरू हाम्रो रेडी भयो। अब एउटा प्यानमा अघि नै पगालेको गुड जुन छ त्यसलाई चाहिँ हामीले छानेर एड गर्ने। यसरी छान्नाले चाहिँ यसमा भएको धुलो माटोहरू निथ्रिन्छ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ कति धेरै डस्ट छ यसमा। अब यो गुड अथवा यो चाकुलाई चाहिँ हामीले मजाले नै पकाउनु पर्ने हुन्छ। जबसम्म यो गुड चार तारे हुँदैन तबसम्म पकाउने। हामीले चाहिँ लड्डु बनाउँदा अदुवा पनि राख्ने गरेका छौँ। यसले एकदमै राम्रो फ्लेभर दिन्छ। हजुरहरूलाई मन पर्दैन भने नराख्दा पनि हुन्छ अथवा लङ सुकमेलको धुलो राख्दा पनि हुन्छ। अब मैले चामलको लड्डु रेडी गरेँ। यता कालो तिलको लड्डु पनि हामीले यसरी नै रेडी गर्ने। त्यसै गरेर सेतो तिलको लड्डु पनि मैले बनाएर।